परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले आइतबारदेखि 4 दिनका लागि भारतको औपचारिक भ्रमण गर्ने तय भएको छ। मन्त्री परिषदको बिहिबार बैठकले परराष्ट्र मन्त्रीको भ्रमण स्वीकृति भएको उनको सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। उनी बुधबार स्वदेश फर्किने कार्यक्रम छ। परराष्ट्र मन्त्री भएपछि उनको पहिलो विदेश भ्रमण हुन लागेको हो। भारतीय विदेश सचिव विक्रम मिश्रीले विदेश मन्त्री डाक्टर एस जयशङ्करका तर्फबाट परराष्ट्र मन्त्री राणालाई भारत भ्रमणको निमन्त्रण दिएका थिए। उनले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय लगायतसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री केपी ओलीका तर्फबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई निमन्त्रण पत्र लिएर जान लागेकी हुन्। भारतीय प्रधानमन्त्री मोदीसँग भेटेर निमन्त्रण हस्तान्तरण गर्ने परराष्ट्र मन्त्रीको इच्छालाई भारतीय विदेश मन्त्रालयले सकारात्मक जवाफ दिएको उनी निकट स्तरहरूले बताएका छन्। मोदीसँगको भेटबारे भारतीय प्रधानमन्त्री कार्यालयले यकिन गर्न बाँकी छ। भारत भ्रमणका कार्यक्रममा परराष्ट्र मन्त्री राणाले नियमित स्वास्थ्य परीक्षण गर्ने पनि कार्यक्रम छ। परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू सहित जान लागेकी उनी बुधबार स्वदेश फर्किने कार्यक्रम छ।